नमस्कार साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज चाहिँ मैले मुल्कोटको रिठेभिरमा रहेको सेतीदेवी मन्दिरको बारेमा केही जानकारी दिन गइरहेको छु। यो बीपी हाइवे 2068 सालबाट सञ्चालनमा आएदेखि यो ठाउँमा पटक पटक सवारी दुर्घटना हुन गई मानवीय क्षति भएको हुनाले र बाटो सेतीदेवीको जलकुण्डको शिरबाट पनि गएको, जसकारण दुर्घटना भएको भन्ने बुझेर त्यहाँको स्थानीयवासीहरूले कुलदेवीको थानलाई बीपी राजमार्गको पर्खालमा मूर्ति स्थापित गरी पूजाआजा गर्न थालिएको हो, जसकारण हाल कुनै पनि अप्रिय घटना घटेको छैन। यो चाहिँ कार्की थरका समुदायहरूले लामो समयदेखि यस देवीलाई आफ्नो कुलदेवीको रूपमा चाहिँ पूजाआजा गर्दै आएका छन्। अहिले पनि त्यो थान यथावत स्थानमै रहेको छ। हाल राजमार्गमा स्थापित सेतीदेवीको मूर्ति सिंहमाथि विराजमान, हातमा खड्ग त्रिशूल समातेकी र देवीको मूर्तिको तल्लो भागमा भगवान गणेश, शिव र अन्य देवी देवताको मूर्तिहरू पनि राखिएका छन्। देवीको शक्ति ऐनामा भएको र देवीलाई मनपर्ने गहना ऐना, धागो, चुरा, पोते, सिन्दुर, त्रिशूल, घन्टी रहेको हुनाले यस राजमार्गको प्रयोग गर्ने सवारी धनीले ऐनामा आफ्नो गाडी नम्बर र नाम लेखेर भित्तामा चाहिँ झुन्ड्याउन थालेका हुन्, जसकारण मन्दिर वरिपरि ऐनै ऐना भएको हो।